भिडियोमा दुनियाँलाई झुकाउनको लागि गरिब बन्ने, रुवाबासी गर्ने, केही लाइक र भ्युजको लागि झुट बोल्ने, आफ्नो दुःख देखाएर सिम्पथी कार्ड खेल्ने हो, यही हरकत मैले गर्ने गर्छु। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। म हरेक दिन 5 बजे उठेर आफ्नो काममा जान्छु जुम्बा गराउनको लागि। म हरेक दिन आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि वर्कआउट हान्ने गर्छु एक घन्टा। म हरेक दिन आफ्नो होटलमा गएर बस्छु दिनभरि आफ्नो आमालाई काम सघाउनको लागि। म हरेक दिन आफ्नो प्यासनलाई फलो गर्दै भिडियोहरू पोस्ट गर्ने गर्छु। मलाई कुनै पनि प्रकारको मोटिभेसनको जरुरत पर्दैन, किनभने म आफ्नो काममा यति धेरै डिसिप्लिन छु। मैले आफ्नो सपनालाई प्राथमिकता दिएर बाहिर देश नगई आफ्नै ठाउँमा एउटा सानो होटल, त्यो होटल पनि मैले आफ्नै कमाइले डान्स सिकाएर पाएको पैसाबाट स्टार्ट गरेँ। स्टार्टिङदेखि नै फाइनेन्सियली सपोर्ट गर्नको लागि मलाई कोही पनि थिएन। आफ्नो पढाइ खर्चदेखि लिएर घरको जिम्मेवारी सबै आफैले उठाउँदै आएँ र एउटा छोरा मान्छे भएपछि यो सबै गर्नै पर्छ। मैले मेरो प्यासनलाई फलो गर्नको लागि कसैसँग भिख मागेको छैन, न कसैलाई मेरो लागि यो गर्दै त्यो गर्दै भनेर भनेको नै। मैले मेरो मिनी भ्लगमा पनि जे गर्छु त्यही देखाउँछु। आफ्नो दिनचर्यामा जे हुन्छ त्यही त हो नि देखाउँछु। आफूले जे भोगे जे देखे त्यही त हो बताउनु। र मलाई थाहा छ सबैको आफ्नो दुःख हुन्छ, आफ्नो हार्डवर्क हुन्छ। मैले बुझेको कुरा सबैलाई आफ्नो दुःख ठुलो लाग्दो रहेछ, त्यसैले मलाई पनि आफ्नो दुःख ठुलो लाग्छ। मान्छेहरू मलाई भन्ने गर्छ कि तिम्रो त आफूले कमाइ खानको लागि होटल छ, सपोर्ट गर्नको लागि आमा छ, गर्लफ्रेन्ड छ। मेरो बिजनेस त म आफूले मेहनत गरेर बनाएको बिजनेस हो नि र मेरो मम्मी र मायालाई त मैले विश्वास गराएको हो नि त म आफूले केही गर्न सक्छु। त्यसैले त उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, म प्रति विश्वास गर्नुहुन्छ। मैले बनाउने कन्टेन्ट भनेको मेरो डेली लाइफ मिनी भ्लग, मेरो आफ्नो जीवनमा जे जे हुन्छ मैले त्यही देखाउँछु। जसरी मेरो मम्मी, मेरो गर्लफ्रेन्ड हरेक दिन मेरो साथमा हुन्छ, त्यसैले मैले मेरो भिडियोमा बताउँछु। मैले कसैको बारेमा नराम्रो बोलेको छैन, कसैको बारेमा नराम्रो सोचेको छैन, जे गरेछु आफ्नो तरिकाले गरेछु। मलाई थाहा छ कि मेरो भिडियो आजकल धेरै मात्रामा हेर्नुहुन्छ, त्यसकारण राम्रो भन्ने पक्ष र नराम्रो भन्ने पक्ष पनि थपिन्छ। मेरो भिडियोमा कुनै पनि तरिकाको फेक हरकतहरू हुँदैन। मैले भिडियो बनाउनुको मूल उद्देश्य भनेको म जस्तै मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने साथीहरूलाई हौसला दिनु हो कि हामी जस्तो मान्छेले पनि केही गर्न सक्छ है लाइफमा, साथमा पैसा नभए साथीभाइ तथा आफ्ना मान्छेहरूको सपोर्ट नभए एक्लै भए पनि मेहनत गरेर केही न केही गर्न सकिन्छ। अहिले त मेरो फ्यामिली प्रब्लमहरू धेरै भएको कारणले आफ्नो ड्रिमलाई फलो गर्न पाएको। बिस्तारै बिस्तारै आफ्नो फ्यामिली प्रब्लमहरू क्लियर गरेपछि आफ्नो ड्रिमलाई फलो गर्ने। आफूले अलिअलि कमाएको पैसा त जम्मै घरको जिम्मेवारीमा खेर जान्छ। आर्थिक स्थिति अलिक कमजोर भयो भने चाहिँ आफ्नो ड्रिमलाई फलो गर्न चाहिँ निकै नै गाह्रो हुने रहेछ। खैर ढिलो होला तर आफ्नो सपना चाहिँ जसरी नै पुरा गरेर छाड्छु। राम्रो तरिकाले मेहनत गरेर धेरै नाम कमाउनु छ, आफ्नै छुट्टै पहिचान बनाउनु छ। सुरुदेखि आजसम्म राम्रो तरिकाले काम गर्दै आएको छु। मेरो सबै मिनी भ्लग देख्न सक्नुहुन्छ, मैले कुनैमा पनि आँसु बगाएको छैन, कुनैमा पनि रुवाबासी गरेको छैन। मेरो आमाको आश भनेकै म नै हो, म कमजोर पऱ्यो भने कहाँबाट हुन्छ। मलाई अरू कन्टेन्ट क्रिएटर जस्तो नसोच्नु। मैले कहिले पनि आफ्नो फेक लाइफस्टाइल देखाएको कुनै पनि कन्ट्रोभर्सीहरूभित्र परेको छैन, रुँदै भिडियो बनाएको छैन। मैले बस आफ्नो लाइफस्टाइल देखाउने हो, त्यो पनि अर्ग्यानिक, अनफिल्टर्ड। म सिम्पल लिभिङ हाई थिङ्किङ वाला मान्छे, सायद त्यसैले नै हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ। र म साँच्चै नै 22 वर्षको भए म हजुरहरूसँग किन झुट बोल्ने, उमेर घटाएर मैले मेडल पाउने पनि। मेरो मम्मी 14 वर्ष हुँदाखेरि बिहा गर्नुभयो, 15 वर्षमा दाइलाई पाउनु भयो र 17 वर्षमा मलाई। अहिले मम्मी 39 वर्षको हुनुभयो, दाइ 23 वर्ष भयो, अब 24 लाग्छ छिटै। म 22 वर्षको भयो, हामी दाजुभाइ 18 महिनाको मात्र फरक। अब हजुरहरूलाई कसरी एक्सप्लेन गरौँ, जेनेटिक्स भन्ने पनि एउटा चिज हुन्छ र सानैदेखि दुःख पाएको जिम्मेवारी बोकेको मान्छेमा पनि केही फरक हुन्छ।